गत वर्ष नेपालमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल विश्व क्रिकेटकै नजरमा पर्यो। ठूलो संख्यामा सुपरस्टार विदेशी क्रिकेटरहरूको आगमन, करोडौंको लगानी, विश्वकै अग्रणी स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण गर्नुका साथै क्रिकेटमा नेपालको क्रेजले गर्दा एनपिएलको पहिलो संस्करणले व्यापक चर्चा बटुलेको थियो। यी सकारात्मक पक्षबीच पनि एनपिएल आयोजना गरिएको त्रिभुवन विश्वविद्यालय त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा दर्शक व्यवस्थापन हुन नसक्दा भौतिक पूर्वाधारमा केही पछाडि छौँ भन्ने देखिएको थियो। सरकार र नेपाल क्रिकेट सङ्घ क्यानको सहकार्यमा सो कमी कमजोरी एनपिएलको दोस्रो संस्करणमा हट्ने अब पक्का भएको छ। गत वर्षको एनपिएलको सफलता र नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय रूपमा प्राप्त गरेको निरन्तर सफलताले त्रिवि क्रिकेट रङ्गशालाले मुहार फेर्ने अवसर पाउने भएको हो। त्रिवि रङ्गशालामा यो पटकको एनपिएल कृत्रिम प्रकाश फ्लड लाइटमा खेलाउने र दर्शकले पनि रङ्गी बिरङ्गी सिटमा बसेर हेर्न पाउने अवसर प्राप्त हुँदैछ। त्रिवि रङ्गशालाको योजना अनुसार काम पूर्ण भइसकेको छ। फ्लड लाइट्सका केही काम मात्र बाँकी रहेको क्यानले जनाएको छ। सरकारले त्रिवि मैदान आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा निर्धारण गरेको एक महिना भयो। गुरु योजना बमोजिम क्रिकेट मैदानका लागि करिब 10 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यसअघि नै सरकारले त्रिवि क्रिकेट मैदानको स्तरोन्नतिमा विशेष पहल सुरु गरिसकेको थियो। खेलकुद मन्त्री बब्लु गुप्ताले क्रिकेट मैदानको पुनर्निर्माणले नेपाली क्रिकेटरहरूको मनोबल उच्च बनेको धारणा राख्दै क्रिकेट मैदानलाई थप उत्कृष्ट बनाउन क्यानसँग निरन्तर छलफल भइरहेको बताएका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार भएपछि अन्तर्राष्ट्रिय खेल तथा पर्यटन प्रवर्धनमा समेत यसको योगदान हुने बताएका छन्। हाल त्रिवि क्रिकेट रङ्गशालाको पहिलो चरणका संरचना लगभग पुरा भइसकेको छ। आगामी मङ्सिर 1 गतेदेखि सुरु हुने नेपालको एनपिएल दोस्रो संस्करणका लागि त्रिवि रङ्गशाला तयार गर्ने लक्ष्य अनुरूप काम भएको हो। मन्त्री घिसिङले गुरु योजना बमोजिम भइरहेको निर्माण कार्यलाई राष्ट्रिय प्राथमिकतामा राखी बजेट अभाव हुन नदिने गरी रङ्गशाला विस्तारको दोस्रो चरण अगाडि बढाइने पनि बताएका छन्। पछिल्लो एनपिएलमा त्रिवि रङ्गशाला वरिपरि दर्शकले घाँसमै बसेर रुखमा चढेर खेल हेरेका थिए। फ्लड लाइट्स जडान गरिएको थिएन। अहिले यी समस्या हटेका छन्। एनपिएललाई भव्य बनाउन अहिले क्यान सहभागी टिम, दर्शक पक्ष सबै तयार छन्। क्यानले 9 दिन बाँकी रहँदासम्म पनि खेल तालिका निकाल्न नसकेपछि नेपालमै पहिलो पटक फ्लड लाइट्समा खेल हुन्छ कि हुँदैन भन्नेमा मात्र सबैको चासो बनेको छ। क्यानका सचिव पारस खड्का 3-4 दिनमा फ्लड लाइट्स पनि तयार हुने र सबै पक्ष कृत्रिम प्रकाशमै यो खेल हुन्छ भन्ने लक्ष्यसहित अगाडि बढिरहेको बताउँछन्। उनका अनुसार नेपाल तेस्रो पटक टी20 विश्वकपमा पुगेको उत्साहले एनपिएललाई अझ फाइदा पुग्नेछ। नेपाल यही महिना ओमानमा भएको आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जितेर सन् 2026मा हुने विश्वकपमा पनि चयन भएको छ।